चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनु होला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विषभाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरा हातमा थाम्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुला गरिरहनु भएको थियो। केही बेरपछि उता महादेवले कन्यादान दिन आजै हो विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यार भन्ने सम्झेर र वृद्ध सन्यासी भई चाँडै नै दक्षका घरमा पुगेर हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आइबस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले जलको धारा दिए। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अहो, कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ, कसैको जौतिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तो जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाई। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहनु, तिमीलाई माइतैमा बसी साध्य छैन, आफ्ना घर जाउँ, घर पनि त सम्झाउनु पर्छ, अब तिम्रा बाबा महतारीसित बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म बिदा पाएँ, जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरका शिक्षा दिई हामीलाई नबिर्स्यौ, आउँदै गर भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भई सन्यासी रूपी महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी बाबु आमाका हातमा फुल जस्तो भएर हुर्केकी रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त दिएन भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नलाई त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केरा हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाउँ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलमली सम्झी धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसाली फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ, जस्तो पर्यो।
त्यस्तै नबेहोरी मुख सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराका जाला र कसिङ्गर मात्र परिरहेको देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनुन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा आई गोडामनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सती देवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुती, त्यस्तो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरह तरले रिसाउन लागेको देखी सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणमूर्ति सन्यासी रूप महादेवले साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्यौ हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे कसो गर्ने? हजुर वृद्ध अवस्थामा हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लातले हानी मिल्काई कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि त्यो राम्रो रहेछ, यो कसको घर होला भनी ठानिन्। त्यही बेलामा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्ना रूपको दर्शन दिनलाई चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिइन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वभर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बहाई, जगदीश्वर म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूपले रहे। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थो अध्याय।
हरे नमः श्री
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
कैलाशपति महादेवको भगवान श्री शंकरको
जय, जय। उपनयतु मंगलम्ब सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नली निवेचन कृष्ण काले वसन्त पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु सर्वदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु च सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मसना ब्रह्मचेत शङ्कर प्रभृति देवे सदा वन्दित सामान पातु सरस्वती भगवती निशेष जाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि।